नमस्कार दर्शक महानुभावहरू, तपाईलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँग जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। अन्तत भर्खरै प्रधानमन्त्री बालेन्द्र शाहले नेपाल भारत सीमामा गर्नुभयो यस्तो घोषणा, जताततै छायो खुसियाली। प्रधानमन्त्रीलाई रासोपा सांसदको आग्रह, सत्ता पक्षको मन राखिदिन भए पनि विपक्षले उठाएको प्रश्नको जवाफ दिनुहोस्। भ्रष्टाचार मुद्दा लागेका जसपाका निलम्बित सांसद सरोज सिंहलाई 4 वर्ष जेल, 38 लाखभन्दा बढी जफत। वीरगञ्जमा श्रीमतीको हत्या गरी महोत्तरीको आफ्नै घरमा लुकेका रामनारायण 3 दिनपछि पक्राउ। भारतीय विदेश मन्त्रालयको प्रतिक्रियापछि भीम रावलले मागे प्रधानमन्त्रीको धारणा। काठमाडौँ विश्वविद्यालयको उपकुलपति नियुक्तिका लागि सिफारिस समिति गठन। धवल शमशेरलाई राप्रपामा फिर्ता ल्याउन अध्यक्ष लिङ्देनको आग्रह र सहकारी व्यथितिका आरोप, 14 कर्मचारीलाई स्पष्टीकरण थप अध्ययन गर्न समिति गठन। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, रासोपाकी सांसद आशिका तामाङले सदनमा उपस्थित भएर विपक्षले उठाइएको प्रश्नको जवाब दिन प्रधानमन्त्री बालेन शाहलाई आग्रह गरेकी छन्। सत्ता पक्षको मन राखिदिन भए पनि प्रधानमन्त्री सदनमा आउनुपर्ने उनको भनाइ छ। उनले भनेकी छन्, विपक्ष सधैँ सही हुन्छ नै भन्ने पनि हुँदैन, न सधैँ गलत नै हुन्छन् भन्ने पनि हुँदैन। तर जब राष्ट्रियता कुरा आउँछ, हामीले यो सत्ता पक्ष र विपक्ष भनेर विभेद गर्नु कदापि हुँदैन। हामी एकजुट हुनु पर्दछ। आजसम्म 3 दिन भो सदन चलेको छैन। संसदको काम हाजिर गर्नु र भत्ता पचाउनु मात्र पक्कै होइन होला। सदनमा बजेटमाथि छलफल गर्नुपर्ने भन्दै विरोध भइरहँदा घाटा कसलाई त भन्दै प्रश्न गरेकी छन्। उनले थपेकी छन्, जब देश विकासको मेरुदण्ड बजेटमा हामी बहस गर्न समर्थन छौँ भने देशले कसरी पाउँछ निकास र विकास? मेरो गोरुको बाह्रै टक्का हामी नयाँ भन्नेमा पनि भयौँ भन्ने 73 जना शहीद जेनजी भाइ बहिनी पनि आत्माले के सोच्ला? उनले हरेक दिन सभामुखको मुख सानो नाउरो हुँदै गएको राम्रो नहुने बताएकी छन्। उनले भनेकी छन्, उहाँले आफूले चाहेर पनि आफ्नो कार्य सभा सञ्चालन गर्न पाउनु भएको छैन। त्यसैले म प्रधानमन्त्रीज्यूसँग के अपिल गर्छु भने तपाईँ हाम्रो अभिभावक हो, हामी सबै तपाईँको सन्तान हौँ। अब तपाईँले नै हामीलाई वास्ता नगर्ने हो भने हामी टुहुरा हुनेछौँ। त्यसैले कृपया सदनमा आइदिनु भई प्रतिपक्ष दलका सवाल जवाब दिनुहोला र हामी सत्ता पक्षको मन राखिदिनुहोला भन्दै आशिका तामाङले प्रधानमन्त्री बालेन्द्र शाहलाई आग्रह गरेकी छन्। त्यस्तै दर्शकबिन, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देनले राप्रपा छाडेर नयाँ पार्टी घोषणा गर्ने तयारीमा रहेका धवल शमशेर राणालाई निर्णय फिर्ता लिन आग्रह गरेकी छन्। धवल शमशेरको नेतृत्वमा बसेको राप्रपाका असन्तुष्ट नेताहरूको भेलाले मलमास सकिएपछि नयाँ दल गठन गर्ने निर्णय गरे लगत्तै लिङ्देनले पार्टीमा फर्कन आग्रह गरेका हुन्। म महामन्त्री धवल शमशेर राणालाई पार्टीका पूर्व अध्यक्षहरूको आह्वान, नेता, कार्यकर्ता र आम शुभेच्छुकहरूको भावनाको सम्मान गर्दै आफ्नो निर्णय फिर्ता लिन र महाधिवेशनको प्रक्रियामा सामेल हुन आह्वान गर्दछु, लिङ्देनद्वारा सोमबार जारी विज्ञप्तिमा भनिएको छ।
राप्रपाका महामन्त्री राणाले जेठ 17 गते पार्टी छाडेको बताउँदै नयाँ अभियान घोषणा गरिएको बताएका थिए। त्यस्तै दर्शकबिन, भ्रष्टाचार मुद्दामा दोषी ठहर भएका
लाखभन्दा मुनिको।
प्रदेशका निलम्बित प्रदेशसभा सदस्य सरोज कुमार सिंहलाई विशेष अदालतले 4 वर्ष 1 महिना कैद सजाय सुनाएको छ। अदालतले उनीमाथि गैरकानुनी रूपमा प्राप्त गरेको रकम बराबरको जरिमाना र बिगो जफत गर्ने आदेश समेत दिएको छ। विशेष अदालतका न्यायाधीश सुदर्शन भट्ट, उमेश कोइराला र विदुर कोइरालाको संयुक्त इजलासले मङ्गलबार सजाय निर्धारण गर्दै सिंहलाई भ्रष्टाचार निवारण ऐन 2059 अन्तर्गत कैद, जरिमाना तथा थप कानुनी दायित्व तोकेको छ। महोत्तरी क्षेत्र नम्बर 4 खबाट निर्वाचित सिंहले विभिन्न उपभोक्ता समितिबाट काम गरिदिने नाममा घुस रकम असुलेको अभियोगमा यसअघि नै दोषी ठहर भइसकेका थिए। विशेष अदालतले जेठ 4 गते उनलाई भ्रष्टाचार कसुरमा दोषी ठहर गरेको थियो भने मङ्गलबार सजाय निर्धारण गर्दै अन्तिम फैसला सुनाएको हो। अदालतको फैसला अनुसार सिंहले घुस बापत लिएको 38,50,139 रुपियाँ गैरकानुनी आम्दानी भएको प्रमाणित भएको छ। सोही रकमलाई बिगो कायम गर्दै अदालतले बराबर रकम जरिमाना गर्ने र उक्त रकम जफत हुने आदेश दिएको छ। भ्रष्टाचार निवारण ऐन 2059को दफा 3 को उपदफा 1 तथा सोही दफाको खण्ड 6 अनुसार कसुरको प्रकृति र रकमको आधारमा अदालतले उनलाई 4 वर्ष कैद सजाय तोकेको छ। यति मात्र होइन, सार्वजनिक पदमा बहाल रहँदा भ्रष्टाचार गरेको ठहर भएपछि ऐनको दफा 24 बमोजिम थप 1 महिना कैद सजाय पनि थपिएको छ। यससँगै उनले कुल 4 वर्ष 1 महिना कैद भुक्तान गर्नुपर्ने भएको छ। अदालतले आर्थिक दण्डमा पनि कडाइ गरेको छ। गैरकानुनी रूपमा आर्जित रकम जफत गर्नुका साथै अपराध पीडित संरक्षण ऐन 2075 अनुसार सिंहबाट 1,54,005 रुपियाँ क्षतिपूर्ति शुल्क असुल गरी पीडित राहत कोषमा जम्मा गर्न आदेश दिएको छ। त्यस्तै दर्शकबिन, पर्साको वीरगञ्जमा श्रीमतीको हत्या गरेर फरार भएका एक व्यक्तिलाई प्रहरीले घटनाको केही दिनपछि महोत्तरीबाट पक्राउ गरेको छ। रक्सी सेवन गरेपछि घरेलु विवादका क्रममा श्रीमतीमाथि आघात आक्रमण गरी हत्या गरेको आरोप लागेको 45 वर्षीय रामनारायण दास तामाङलाई प्रहरीले पक्राउ गरेको हो। महोत्तरीको रामगोपालपुर नगरपालिका 7 स्थायी घर भई पर्साको वीरगञ्ज महानगरपालिका 10 बजरङ्ग टोलमा बसोबास गर्दै आएका 45 वर्षीय तत्मा जेठ 14 गते श्रीमती 42 वर्षीय हल्सिया कुमारीको हत्या गरेका थिए। जिल्ला प्रहरी कार्यालय पर्साका अनुसार हल्सियामाथि फलामको हतियार प्रयोग भएको थियो। आक्रमणबाट गम्भीर घाइते भएकी हल्सियाको घटनास्थलमै मृत्यु भएको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। घटना लगत्तै आरोपी तमरा फरार भएका थिए। श्रीमतीको हत्या गरी भागेपछि उनको खोजीका लागि प्रहरी परिचालन गरिएको थियो। अनुसन्धानको क्रममा उनी महोत्तरी स्थित आफ्नै घरमा रहेको सूचना प्रहरीले पाएको थियो। सोही सूचनापछि प्रहरी टोलीले विशेष निगरानी थालेको थियो। डीएसपी हरिबहादुर बस्नेतका अनुसार फरार आरोपीलाई आइतबार पक्राउ गरी वीरगञ्ज ल्याइएको छ। उनी जिल्ला प्रहरी कार्यालय पर्साको हिरासतमा छन्। उनी विरुद्ध कर्तव्य ज्यान सम्बन्धी कसुरमा अनुसन्धान अघि बढाइएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार घटनाको वास्तविक कारण, हत्या हुनुअघि भएको विवाद तथा अन्य परिस्थितिबारे थप तथ्य सङ्कलन गर्ने काम जारी छ। अनुसन्धान सम्पन्न भएपछि आवश्यक कानुनी प्रक्रिया अनुसार मुद्दा अदालतमा पेश गरिने जनाइएको छ। त्यस्तै दर्शकबिन, अवैध तस्करी रोक्न भन्दै सशस्त्र प्रहरीले नेपाल भारत सिमानामा काँडे तार लगाएको छ। विराटनगर जोगबनी नाकाको 1 नम्बर गेट नजिकै नेपालतर्फको पर्खालमा काँडे तार लगाइएको हो। यसअघि सो क्षेत्रका घरको वालमा अवैध ढोका बनाएर तस्करी हुने गरेको थियो। तस्करी नियन्त्रणका लागि यस्ता ढोका बन्द गरेको प्रशासनले तस्करी नियन्त्रणका लागि पर्खालमा काँडे तार लगाएको सशस्त्र प्रहरीले जनाएको छ। सीमा नाकाको 1 नम्बर ढाट आसपासका क्षेत्रमा पर्ने नेपालतर्फको पर्खालमा काँडे तार लगाएर नाका बन्द गरिएको सशस्त्र प्रहरी बलका एसपी गहेन्द्र भण्डारीले जानकारी दिएका छन्। उनले सरसामानको अवैध तस्करी बढ्दै गएको भनेर स्थानीय स्तरबाट लगातार गुनासो आएपछि सिमानामा नेपालतर्फको पर्खालमा काँडेतार लगाइएको बताएका हुन्। उनले 1 नम्बर ढाटस्थित स्वास्थ्य डेस्क रहेको स्थान पछाडि नेपालतर्फको सीमित क्षेत्रमा आइतबार काँडेतारसहितको घेराबाट गरिएको जानकारी दिए। एसपी भण्डारीका अनुसार जोगबनी नाका हुँदै दरैया बस्ती तथा अन्य खुला सीमावर्ती क्षेत्रबाट तस्करहरूले पोका बनाएर सामान ओसार पसार गर्ने, पर्खाल चढ्ने र वारपार गर्ने गतिविधि बढ्दै गएको थियो। यस्ता गतिविधि नियन्त्रण गर्न सीमामा निगरानी बढाइएको उनले बताएका छन्। यसअघि सोही स्थानमा विराटनगरतर्फको सीमामा रहेका विभिन्न पर्खाल तथा घरहरूमा रहेका 37वटा प्वालहरू समेत बन्द गरिएको थियो। मोरङका प्रमुख जिल्ला अधिकारी युवराज कडेलले चोरी तस्करी नियन्त्रणका लागि नेपालतर्फको पर्खालमा काँडेतार लगाएको बताइएको छ। बाँकी अपडेट अर्को भिडियोमा।